स्विस ब्याङ्कमा 55 नेपालीका नाममा 46 करोड 8 लाख 21 हजार स्विस फ्राङ्क अर्थात् 52 अर्ब 7 करोड 27 लाख 73 हजार नेपाली रुपैयाँ बचत गरेको कुरा खोज पत्रकारिता केन्द्र नेपालले खुलासा गरेको छ। खोज पत्रकारिता केन्द्रको समूहले the International Consortium of Investigative जर्नालिस्टसँगको सहकार्यमा एक वर्ष लगाएर गरेको खोज हो नेपा-लिक्स 2019। नेपा-लिक्स 2019 का अनुसार बानेश्वर गङ्गादेवी टोल उल्लेख गर्ने मिनु शाह चिब्बरको स्विस ब्याङ्कमा सबैभन्दा धेरै रकम अर्थात् 2 अर्ब 61 करोड रुपैयाँ रहेको छ। त्यति मात्र नभएर आइसिआइजेको पानामा पेपर्सले फेला पारेको 2016को विवरण अनुसार ब्रिटिस भर्जिन आइल्यान्डको विवादास्पद कम्पनी मोसेक फोन्सेकाले मिनुको नाममा रुनी होल्डिङ्स कम्पनी दर्ता गराइदिएको छ। एटवाटर नाम गरेका व्यक्तिले पनि स्विस ब्याङ्कमा दुई भिन्दा भिन्दै खातामा क्रमशः 9 करोड 63 लाख र 9 अर्ब रुपैयाँ जम्मा गरेको खुल्न आएको छ। हाल बेलायतमा बस्ने उनी बेलायतमै 5वटा कम्पनीमा लगानी रहेको स्विस ब्याङ्कको विवरणमा उल्लेख गरिएको छ। त्यस्तै गोविन्द भाइ लालजी भाइ ककडिया नाम गरेका व्यक्तिले स्विस ब्याङ्कमा 2,35,519 रुपैयाँ जम्मा गरेका छन्। स्विस ब्याङ्कका अनुसार उनको ठेगाना पाटन काठमाडौँ रहेको छ। दर्शकवृन्द, विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने कानुनी व्यवस्था विपरीत रहेर लगानी गर्नेमा प्राध्यापक, डाक्टर, पूर्व सांसद, नेता र समाजमा नामै नसुनिएका व्यक्ति समेत रहेको आरोप नेपा-लिक्स 2019ले लगाएको छ। यसरी लगानी गर्नेमा व्यापारी अजय राज सुमार्गी पनि रहेका छन्। उनले साइप्रसको एयरबेल सर्भिसेस लिमिटेड कम्पनीमा लगानी गरेको भेटिएको छ। सुमार्गीको ठेगाना स्विस ब्याङ्क खातामा हेटौँडा 5 मकवानपुर उद्धृत गरिएको छ। सुमार्गीसँगै लगानी लगाउनेमा कमलादी काठमाडौँ 2 ठेगाना उल्लेख गरेका अर्जुन शर्मा समेत रहेको खुल्न आएको छ। दर्शकवृन्द, स्विस ब्याङ्कमा खाता खोली लुकाइएको कालो धन विषयमा अर्को भिडियो छिट्टै नै आउनेछ। त्यतिन्जेलसम्मका लागि आजलाई बिदा दिनुहोस्।
One can touch me now. I'm just flying by. Yeah, I'm just flying by.